Civil 3D Max install गर्ने प्रोसेस पहिला एक्सट्र्याक्ट गर्ने, एक्सट्र्याक्ट गरेपछि सेटअपमा गएर इन्स्टल प्रोसेस सुरु गर्ने। त्यसपछि I agree to the terms and condition सीमै गरे पनि हुन्छ, मेरो चाहिँ सी फुल भएकोले डीमा गरेको छु। एकैछिन टाइम लाग्छ इन्स्टल गर्नलाई। मैले चाहिँ हल्का फरवर्ड गर्दैछु, 5 मिनट जस्तो लाग्छ। सुरुमा इन्स्टल गर्दा अन भए पनि, वाइफाईहरू अन भए पनि क्र्याक गर्ने बेला चाहिँ वाइफाई अफ गर्नुहोला। वाइफाई अन गऱ्यो भनेदेखि चाहिँ क्र्याक गर्दा इस्यु हुन्छ। एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ igetintopc.com भनेर पासवर्ड राख्ने। I get into पीसीबाट डाउनलोड गरेको छ भने चाहिँ इन्स्टलेसन कम्प्लिट भयो। अब क्र्याक प्रोसेस सुरु हुन्छ। त्यो फाइललाई चाहिँ रन एज एडमिनिस्ट्रेसन गरे पनि हुन्छ। मैले चाहिँ ओपन गरेर इन्स्टल गरेँ, त्यो इन्स्टल फिनिस कम्प्लिट भयो। त्यो पनि एकैछिन टाइम लाग्छ, मैले हल्का फरवर्ड गरिदिएको छु। Now एडिएसके फ्लेक्सवालालाई चाहिँ कन्ट्रोल सी कपी गरेर अटोडेस्कमा लोकल सीमा गएर अटोडेस्कमा गएर नेटवर्क म्यानेजरमा गएर रिप्लेस गर्ने। सीमा गएर अटोडेस्कमा गएर लोकल नेटवर्क म्यानेजरमा अब फेरि क्र्याक फोल्डर खोल्ने, अगेन क्र्याक फोल्डर। त्यो लास्टको फाइललाई पनि सेम प्रोसेस कन्ट्रोल सी गर्ने। यसलाई चाहिँ सीमा गएर अघि अटोडेस्कमा गएको थिएन, अहिले चाहिँ प्रोग्राम फाइल्समा, कमन फाइल्समा, अटोडेस्क सेयरमा गएपछि एडिएसके लाइसेन्सिङमा, त्यसमा पनि करेन्टमा गएर फर्स्टको एडिएसके लाइसेन्सिङ एजेन्टमा गएर त्यहाँ पेस्ट गरिदिने, control V, replace the file in the destination गर्ने। क्र्याकको काम यति नै हो। यति बेला चाहिँ वाइफाई पनि अफ गर्नु, विन्डोज डिफेन्डर र थ्रेट प्रोटेक्सनहरू जे जे छ आफ्नो डिभाइसको त्यो अफ गरेर गर्नुपर्छ। सबभन्दा मेन इम्पोर्टेन्ट नै क्र्याकको हो, त्यसपछि लाइसेन्सको। अब फेरि सेम फोल्डरमा क्र्याक फोल्डरमै लाइसेन्स ओपन गर्ने। यतिखेर पनि हाम्रो वाइफाई अफ र विन्डोज डिफेन्डर अफ हुनुपर्छ। एडिट इन नोटप्याड गर्नु, यो चाहिँ ओपन गर्दाखेरि प्राय एडिट हुँदैन, त्यो भएर नोटप्याडवाला फाइलमा भएकोले एडिट इन नोटप्याड गर्नु। त्यहाँ माथि त्यो लोकल होस्टवाला सर्भर चाहिँ हामीले चेन्ज गर्नुपर्छ, लोकल होस्ट। त्यो चाहिँ त्यही फाइलमा चाहिँ हाम्रो क्र्याक फाइलमै एलएम टुल्स भनेर छ लाइसेन्सभन्दा तल, त्यसलाई ओपन गर्ने या रन एज एडमिनिस्ट्रेटिभ गरे पनि हुन्छ, रन एज एडमिनिस्ट्रेटर गरे पनि हुन्छ। एलएम टुल्सलाई ओपन गरेपछि सिस्टम सेटिङमा जाने, त्यहाँ फर्स्टमा राखेको छ कम्प्युटर हार्डवेयर भन्ने ठाउँमा चाहिँ डेस्कटप यस्तै नाम राखेको छ सिडी समथिङ भनेर, त्यो कपी गर्ने। सिडीवाला मात्रै कपी गरे हुन्छ, डेस्कटपवाला पर्दैन।
त्यसपछि फेरि त्यही ऐकैमा जाने। मैले चाहिँ यहाँ डेस्कटप पनि कपी गरेको छु, तर गर्न पर्दैन, डेस्कटप चाहिँ नगर्दा हुन्छ। त्यसपछि म्याक एड्रेस पनि चेन्ज गर्ने, त्यहाँ म्याक लेखेको ठाउँमा चाहिँ अर्को राख्नुपर्छ। सेममा गएर इथरनेटवालाको फर्स्टको मात्रै, पछाडिको चेन्ज गर्नु पर्दैन। त्यहाँ दुईवटा हुन्छ, एउटा मात्रै सेभ गर्ने, एउटा मात्रै कपी गरेर यता पेस्ट गर्ने, अगाडिको मात्रै। फाइललाई सेभ गर्ने, सेभ एज गर्ने। सेभ एज गर्दाखेरि सीमा जाने, अटोडेस्कमा जाने, नेटवर्क लाइसेन्स म्यानेजरमा जाने, त्यहाँनिर गएर अल फाइल्स गर्ने। सेभ गरिदिने। लाइसेन्सको प्रोसेस पनि कम्प्लिट भयो। अब एलएम टुल्समा रन गर्ने। सेम प्रोसेसमा एलएम टुल्स ओपन गर्ने। ओपन भएपछि यस्तो खुल्छ। त्यहाँनिर फ्लेक्सिम सर्भिस 1 अलरेडी आइरहेको हुन्छ। तपाईहरुकोमा 1 मात्रै होला, मेरोमा चाहिँ 3टा छ। मैले चाहिँ 2बाट काम गरिरहेको छु। फर्स्टको पाथ चेन्ज गरिदिने, ब्राउज गर्ने। माथिको एलएम गार्ड भन्ने चाहिँ एलएमजीआरडी भन्ने चाहिँ सेलेक्ट गर्ने। एलएमजीआरडीलाई सेभ गर्यो, ओपन गर्यो। अब सेम सेकेन्डको पनि लाइसेन्स फाइलको पनि अघि हामीले सेभ गरेको फाइल राखिदिने, सबै अघि हामीले सेभ गरेकै कुरा राख्ने। रिड मोडमै हुनुपर्छ त्यो लाइसेन्स फाइल चाहिँ, त्यही भएर वाइफाई अफ गरेर गर्नु होला क्र्याक गर्ने बेला। युज सर्भिसेस र स्टार्ट सर्भरमा टिक गर्ने, त्यसपछि सेभ गरिदिने। त्यहाँ फ्लेक्सिम सर्भिस 2 त्यहाँ देखिनु पर्ने हुन्छ। त्यहाँ 1 2 5 भनेर देखेको छ, मेरोमा 2 हो, तपाईहरुकोमा 1 हुन्छ त्यो। त्यसपछि स्टार्ट स्टप रिरिडवाला अप्सनमा जाने, 2लाई चाहिँ स्टार्ट सर्भर गर्ने। एकैछिन टाइम लिन्छ यसले पनि। सर्भर स्टार्ट सक्सेसफुल भन्छ। लाइसेन्स फाइलहरू मिलेन भने चाहिँ फेल भन्छ त्यहाँनिर। अब रिरिडवाला पनि रन गरिदिने। तपाईको लाइसेन्स फाइल एलएमजीआरडी फाइलहरू मिलेको छैन भने चाहिँ त्यहाँ फेल भनेर आउँछ। दुइटै कम्प्लिटेड भयो मेरो।
अब सिभिल 3D file खोल्ने, एप्लिकेसन खुल्छ कि खुल्दैन भनेर। यहाँनिर वाइफाई अन हुनुपर्छ, यति बेला सेलेक्ट गर्ने। अब यहाँनिर चाहिँ हामीले यस्तो आयो भनेदेखि चाहिँ नम्बर हाल्नुपर्ने हुन्छ। 127.0.0.1 नम्बर हालेपछि हाम्रो फाइल खुल्छ। सिभिल 3D को फर्दर भिडियोहरू पनि बनाउँछु, यस्तै भिडियो हेर्नको लागि चाहिँ फलो गर्नुहोला। Thank you so much.